आफ्ना लागि बाँच्नेको एक दिन मरण हुन्छ, अरूका लागि बाँच्नेको सदा स्मरण हुन्छ। नमस्कार। प्रार्थना गर्ने हातहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन्, यो महान वाणीसँगै कैलाली बहुमुखी क्याम्पसमा आमसञ्चार र पत्रकारिता अध्ययनरत विद्यार्थीहरूको बहुमुखी सञ्चार समूह र रेडियो केएमसीको सूत्रपातमा सुरुवात गरिएको शुक्रबारीय विशेष अन्तर्क्रियात्मक कार्यक्रमको अर्को विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जयन्त सिंह भाट। आजको अङ्कमा हामी एकजना समाजसेवी, एकजना महान नारी जसले राज्यको दृष्टि नपुगेको अथवा भनौँ अनदेखा गरिरहेको त्यस्तो वर्गमाथि आफ्नो अन्तर्दृष्टि मार्फत उहाँहरूप्रति आफ्नो जीवन सदा समर्पित गरेर एउटा आशाको दियो बाल्ने, उहाँहरूसँगै अभावका दुःखका बादलहरू छिसोल्ने र समाजलाई आफ्नो न्यानो अङ्गालोमा बाँधिराख्ने दृष्टि फाउन्डेसनकी संस्थापक कल्पना दिदीसँग एउटा जीवन्त अन्तर्संवाद गर्ने प्रयत्न गरिरहेका छौँ। उहाँका ती ममतामयी वाणीहरू म सुन्न चाहन्छु र फिजाउन चाहन्छु उहाँकै आवाजबाट। स्वागत गर्छु उहाँलाई कार्यक्रममा। स्वागत छ दिदीलाई कार्यक्रममा। नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद भाइ, ठिकै छु।
आज हजुरलाई प्रश्न सोध्ने भन्दा पनि हजुरका प्रेरणा सुन्ने र हजुरको त्यो मानव चेत र मानवीय भावनालाई हजुरकै आवाजमा म फिजाउन चाहन्छु। सुरु कहाँबाट गरौँ भने अहिले दृष्टि फाउन्डेसनको अवस्था कस्तो छ, त्यहाँका रहेका अलिकति विक्षिप्त बेसहारा नागरिक भनेर हामीले बुझ्दै आएका उहाँहरू सन्चै हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य कस्तो छ, के छ, यहाँबाट सुरु गरौँ।
एकदम धेरै धेरै धन्यवाद।
हजुर
आज यही हलमा 5 वर्ष अगाडि म दानपेटिका थाप्न आएको थिएँ, 2800 भेटी पनि लगेर गएको थिएँ भने आज फरक परिवेशमा र तपाईँले सुरुमै एकदम यो शब्द चयनले नै भावुकता बनाएको छ र आज फरक समयलाई टेकेर म तपाईँसँग संवाद गर्ने मौका पनि दिनुभयो। म मेरो अभिभावकको अगाडि बसेर पहिलोचोटि यो संवाद गर्दाखेरि अलिकति असहज पनि महसुस भएको छ र यो जुन समय मौकाको लागि धन्यवाद दिन चाहन्छु र म अब तपाईँको प्रश्नमा जान चाहन्छु। हामीसँग अहिले 65 जना आश्रित हुनुहुन्छ दृष्टि फाउन्डेसनमा, जो अघि नै भनिसक्नुभयो, राज्यले चिन्न नसकेका, परिवारले चिन्न नसकेका, आफन्तले चिन्न नसकेकाहरूलाई हामीले चिन्ने प्रयत्न गरिरहेछौँ, यहाँहरूले चिन्ने प्रयत्न गर्नुभएको छ। उहाँहरू सन्चो भन्दा पनि हाम्रो भोलि एकजनाको अपरेसन हुँदैछ, उहाँलाई हामीले सडकबाटै उद्धार गरेका थियौँ, जो 3 वर्षदेखि हामीसँग आश्रित हुनुहुन्छ, अहिले सेती अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको शल्यक्रियाको लागि हामी सबै कुराहरू जोडजाम गरेर त्यसको तयारीमा छौँ भने बाँकी हामीसँग भएका 64 जनाको परिवार अहिलेसम्म यहाँहरूको मायाले र यहाँहरूको सद्भावले सन्चै हुनुहुन्छ भने अवस्था दृष्टि फाउन्डेसनको नाना माना र छानाको त पर्खाइ सधैँ छँदैछ र तपाईँहरूले माया गरेर एक गाँस कटाएर दिनुहुन्छ नै भने अहिले हामीले बस्नका लागि छहारी चाहिँ बनाउन सकेका छौँ दृष्टि फाउन्डेसनको।
हजुर।
हजुर,
एउटा जीवनमा आउने उतार चढावहरूलाई सन्तुलित पार्न कति गाह्रो छ। यहाँसँग 65वटा अरू जीवनहरू जोडिएका छन्। कुन विश्वासले र कुन जीवन दृष्टिले यहाँले समाजको कल्याणका निम्ति आफ्नो जीवनलाई त्यो बाटोमा डोर्याइरहनु भएको छ? तपाईँको प्रेरणा के हो? कसरी यो सम्भव भयो भनौँ न?
एकदमै वास्तवमा दृष्टि फाउन्डेसनको जन्म सुदूरपश्चिमका लागि आवश्यक रहेछ मैले बुझेको, र अहिले समाजले त्यसलाई सार्थक पनि बनाइदिनु भएको छ।
हजुर
वास्तवमा यो कसरी प्रेरणाको स्रोत बन्न गयो भन्ने दृष्टि फाउन्डेसन, म सुदूरपश्चिमकै चेली, यहाँहरूकै दिदीबहिनी, अनि पढ्ने दौरानमा म काठमाडौँ गएँ। एसएलसी पछि मेरो उतै हो सबै पढाइ।
अनि त्यो समयमा मैले जुन कर्म अहिले दृष्टि फाउन्डेसनले गर्दैछ त्यही कर्म गर्ने संस्थामा जोडिन पुगेँ। अनि त्यो संस्थाले सडककै बेसहारालाई नाना माना र छानाको संरक्षण गर्थ्यो। अनि मेरो त्यो संस्थामा जोडिँदाखेरि सुदूरपश्चिममा जो हाम्रो सहयोगको पर्खाइमा हुनुहुन्छ उहाँहरूलाई मैले समेटेर त्यहाँसम्म लैजानु पर्थ्यो। अनि यति बाहिर देखिने पीडाभन्दा त्यहाँहरूको भित्र पीडा एकदमै धेरै पीडा छ।
हजुर।
अनि त्यो पीडालाई निहालिसकेपछि अनि अब यहाँको व्यक्तिहरूलाई काठमाडौँसम्म पुर्याउँदाखेरि एक त रहनसहन नमिल्ने, बोली भाषा नमिल्ने, हाम्रो संस्कारहरू नमिल्ने। अनि र मैले त्यही बिचमा एकचोटि म यो यामेको एउटा आर्टिकल लेख्न आउँदाखेरि मैले गौरी फन्टामा यस्तो चेली भेटाएँ जो गर्भवती हुनुहुन्थ्यो। अहिले उहाँले जन्माएको छोरी हामीसँग अहिले 2 क्लास पढ्नुहुन्छ। अनि उहाँको त्यो विक्षिप्तता देखिसकेपछि उहाँ गर्भवती अनि उहाँको 3टा बच्चा त्योभन्दा अगाडि कुकुरले खाइदिएको, अनि चौथो गर्भ साथमा, अनि गौरी फन्टामा चाउमिन बेच्ने भाइको छेउमा बसेर त्यो अरूले खाइसकेको चाउमिनको त्यो प्लेटलाई चाटेर उहाँले आफ्नो जीविका उपार्जन गरिराख्नु भएको थियो। त्यो अवस्था देखेपछि मलाई लाग्यो सुदूरपश्चिममा दृष्टिको आवश्यकता रहेछ भनेर बुझेर नै आज दृष्टि फाउन्डेसनको जन्म भएको हो। र तपाईँले भने जस्तै दृष्टि फाउन्डेसनबाट के प्रेरणा छोड्न चाहन्छु भने समाजमा आफ्ना लागि बाँच्ने त जो कोही हुन्छ, तर अरूका लागि पनि हामीले बाँच्नुपर्छ, अरूलाई पनि नयाँ जीवन दिनुपर्छ। र ती जो हामीबाट जीवन भोगाईको पर्खाइबाट जुन पीडाबाट सफल जीवन जिउन चाहन्छन् उनीहरूका लागि हामी एकजना मात्रै स्रोत भयो भने धेरै स्रोतहरू जुट्दो रहेछ भन्ने अहिले मैले महसुस गरेको छु। यदि त्यो सम्भव हुन्थेन भने एक्लो कल्पना भट्टल त के नै गर्न सक्थ्यो र, होइन? अनि यो समाज यहाँहरू जस्तै जो आफ्नो घाँस काटेर आफ्नो एउटा बाँस काटेर माया गर्ने जो हुनुहुन्छ उहाँहरूले गर्दाखेरि नै दृष्टि फाउन्डेसन सार्थक भएको छ। र अब चुनौतीका कुरा त तपाईँले प्रश्न सोध्यो भने म भन्ने नै छु, त्यो भित्र के छ भन्ने कुरा।
अहिले अरूभन्दा पनि
हजुर हजुर
जसरी यहाँले अपेक्षाकृत रूपमा सहयोग पाइ पनि रहनु भएको छ, यद्यपि दृष्टि फाउन्डेसनलाई सुरुवाती दिनदेखि अहिलेसम्म कतिको सर्भाइभ हुन कतिको सहज भइरहेको छ, सहज हुँदैछ कि अझ जटिल हुँदैछ, यसबारेमा भनिदिनु न हामीलाई।
एकदम यो प्रश्न आओस् भन्ने चाहना थियो, आयो, खुसी लाग्यो। अब सुरुवाती दिनदेखि सुरुवात गर्न चाहन्छु। त्यसको साँची यहाँहरूको शिक्षक अनि मेरो दाई, मेरो अभिभावक टेकेन्द्र देउबा पनि यहाँ साँची हुनुहुन्छ। कति भोगे भन्ने एकदम मलाई लाग्छ यो भोगाईले मलाई मेरो जीवनको एउटा इतिहास कोरेको पनि छ। सुरुकैदेखि यही हलमा म दानपेटिका थाप्न आएको दिन नै एकजना आमाले आत्मा छोड्नु भएको थियो। त्यतिखेर दृष्टि फाउन्डेसन हरि सिरपाइली पूर्व सांसद, उहाँलाई पनि शतशत नमन गर्न चाहन्छु। उहाँले निःशुल्क घर दिनुभएको थियो मलाई त्यतिखेर। अनि त्यो आमाले आत्मा छोडिसकेपछि अनि उहाँले के भन्नुभएको थियो भने सुरुमै के अप्रिय घटना चाहिँ मेरो घरमा नघटोस् है बहिनी भनेर भन्नुभएको थियो। अनि म यहीँ दानपेटिका थाप्न आउँदाखेरि 4:30 बजे साँझको बेला थियो, यहाँ दानपेटिका यो BHM ग्रुपले हामीलाई बोलाएको थियो अनि आएको थियौँ हामी। अनि उहाँले आत्मा छोडिसकेपछि त्यही भेटीले नै उहाँको दाह संस्कार गरियो। तर कस्तो भइदियो भने उहाँले अप्रिय घटना नघटोस् मेरो घरमा भन्नुभएको थियो। अनि उहाँको मृत्यु भइसकेपछि सब वाहन बोलायो भने समाजले थाहा पाउँछ यहाँ अप्रिय घटना घटेको छ भन्ने थाहा हुन्छ भनेर मैले एम्बुलेन्स बोलाएँ कि। अनि एम्बुलेन्स बोलाइसकेपछि अहिले पनि मसँग त्यो बहिनी हुनुहुन्छ, ललिता थियो। अनि उहाँले होइन बितिसक्या जस्तो लाग्छ दिदी भनेपछि त्यो कुरा हामी अहिले नगरौँ, डाक्टरले प्रमाणित गर्नुपर्छ, हामी उपचारमा जाउँ भनेर। मलाई थाहा थियो उहाँ बितिसक्नु भएको छ भनेर, तर अँगालो हालेर अनि म एक्लै उहाँलाई एम्बुलेन्समा राखेर लगेर गएँ। अनि बाटोभरि ड्राइभरले सोध्नुहुन्छ कि अनि बोल्दै हुनुहुन्छ कि नै, उहाँले सास फेरिराख्नु भएको छ कि नै भनेर। अनि म बिस्तारै सास फेर्दै हुनुहुन्छ भन्छु, तर सब थियो, मैले चाहिँ बिरामी जस्तै समातेर लगेर गएँ। अनि स्ट्रेचरमा राख्नलाई ड्राइभर दाईसँग सहयोग मागेँ। अनि त्यो स्ट्रेचरमा राख्दाखेरि कक्रक्क हुनुभयो। अनि उहाँ दाई के भन्नुहुन्छ, छैन छैन ढुङ्गाना दाई, म अहिले नै सम्झिन्छु उहाँलाई, छैन छैन भन्नुहुन्छ। अनि मैले दाई हजुर चुप लाग्नु भनेर अनि इमर्जेन्सीमा लगेर गइसकेपछि उहाँले उहाँको के गर्नुपर्ने भनेर चेक जाँच गर्न आउनुभयो। अनि मैले एमआरआई गरिदिनुहोस् या इसिजी गरिदिनुहोस्, एकदमै अशक्त हुनुहुन्छ भनेपछि उहाँले उहाँको बितिसक्नुभयो, उहाँ हुनुहुन्न, ल यहाँ अरू पनि बिरामी हुनुहुन्छ, इमर्जेन्सीमा यस्तो राख्न पाउँदैन, एक्लै आउनुभयो भन्नुभयो। त्यतिखेर खासै दृष्टि फाउन्डेसनलाई धेरैले चिन्थेन पनि। यही मक्सिर 12 गते हो त्यो हाम्रो पहिलो दाह संस्कार गरेको पनि हामीले। अनि उहाँलाई लगेर गएँ, स्ट्रेचरमा राखेर एक्लै मजाले गुडाएर लगेर लास घरसम्म, त्यहाँ सब राख्ने घरसम्म लगेर गएँ। अनि एकजना दाइलाई बोलाएर ढोका खोल्न लगाएँ। अनि उहाँलाई लगेर जाँदा डर लागेन, जब भित्र अरू पनि छरिएर रहेका शवहरू थिए। अनि यति डर लाग्यो, यति डर लाग्यो, 6:30 बजिसकेको थियो साँझको। अनि त्यो शवलाई राखेर यति जोरसँग कुदेँ, एक्लै थिएँ। अनि कुदेर आएर अनि भोलिपल्ट पोस्टमार्टमको लागि अझ त्यति सजिलो छैन, यहाँहरूलाई जानकारी गराइहाल्नु। त्यहाँ आत्मा छोडिसकेपछि पुलिसलाई सहकार्य गर्नुपर्छ, अनि पोस्टमार्टमको लागि उहाँहरूसँग हामीले समन्वय गर्नुपर्छ, प्रशासनलाई समन्वय गर्नुपर्छ। अनि उहाँलाई छोडिसकेर प्रशासन गयो, प्रशासन बन्द भइसकेको थियो। अनि प्रहरीमा गएर म एउटा निवेदन दिएर आएँ, यसरी यसरी एकजना आमाले आत्मा छोड्नु भएको छ, अनि यहाँहरू यसको लागि प्रोसेस गरिदिनु होला भनेर। अनि भोलिपल्ट त्यो गरिसकेपछि पोस्टमार्टम गरेर पहिलो दाह संस्कार गर्न गयौँ। यति डर लाग्यो, पहिलोचोटि थियो। अनि दाउरा जुटाउने तनाव एकातिर छ, अनि आज कसरी बनाउने होला, त्यहाँ गइसकेपछि पनि कसरी उहाँको व्यवस्थापन गर्ने होला। पहिलोचोटि आफू, जबकि मेरो बुवा बित्दाखेरि पनि सानैमा टाढैबाट फुल चढाएको समाजमा म हुर्केको छोरी, टाढैबाट के अरे अगरबत्ती चढाएको छोरी, आज म एउटा दाह संस्कार गर्दैछु, उल्टो समाजलाई सुल्टो बनाउँदैछु या सुल्टो समाजलाई उल्टो बनाउँदैछु भनेर धेरै प्रश्नहरू खेलिरहेको थिएँ मनमा। तर पनि जानी नजानी अनि दाह संस्कार गरियो। एकचोटिको हामीले त्यो के अरे के भन्छ त्यसलाई, यो दाह संस्कार त्यो चिहानमा गएर बनाइसकेपछि त्यो भत्क्यो, हामीलाई आएन। अनि दोस्रोचोटि चाहिँ प्रयास गऱ्यौँ अनि दाह संस्कार गरेर घर फर्क्यौँ। मक्सिरको 12 गतेलाई फेरि पनि सम्झिन चाहन्छु। र अनि चुनौतीका कुरा तपाईँले भन्दै गर्दाखेरि अनि जुन ठाउँमा त्यो गरेँ मैले, अनि त्यो समाजमा मलाई लाग्छ ती मानसिक रोगीहरूले उहाँहरूलाई डिस्टर्ब गर्नुभयो कि अनि के असहज गर्नुभयो। अनि त्यो समाजले वार्ड नम्बर 1 मा थियौँ बसन्त टोलमा सुरुमा, अनि उहाँहरूले हाम्रो बच्चाहरू तर्सिए, मानसिक रोगीहरू बस्दाखेरि हामीलाई गाह्रो भयो भन्नुभयो। अनि त्यहाँबाट छोड्न बाध्य भयौँ। अनि कहाँ बस्ने कहाँ जाने, त्यतिखेर हामीसँग 19 जना भइसक्नु भएको थियो, 8 जनाबाट सुरु गरेको दृष्टि फाउन्डेसन। अनि पछि हामीले घर खोज्न जान्थ्यौँ, मलाई लाग्छ हामीले 4 महिना घर खोज्यौँ, तर के भन्नुहुन्थ्यो, हुन्छ भोलि आउनुहोस् न, नदिने त कुरै छैन नि, तपाईँहरू पुरै घर लिँदै हुनुहुन्छ किन नदिने भन्नुहुन्थ्यो। अनि भोलिपल्ट गइसकेपछि ए हामीले थाहा पायौँ तपाईँहरूले त त्यो बौला राख्नलाई पो रहेछ घर खोज्नुभएको, हामी दिन सक्दैनौँ भन्नुहुन्थ्यो। अनि त्यो गर्दा गर्दै 4 महिना बित्यो। अनि अब कसो गर्ने के गर्ने यति छटपटी भयो। अनि पछि नगरपालिकामा कुरा राख्यौँ, यस्तो यस्तो छ भनेर। पूर्व मेयरलाई पनि सम्झिन चाहन्छु, निर्पौड। अनि उहाँले हुन्छ यसको जिम्मा म लिन्छु, म घर खोज्छु अनि घर भाडा पनि म तिर्छु भनेर त्यो जिम्मा लिइसकेपछि यहाँ बुद्ध चोकमा जो दुईजना बाआमालाई हत्या गरिएको घर 3 वर्षदेखि बन्द घर थियो, त्यहाँ कोही बस्न चाहन्नथे। अनि त्यसलाई त अब त्यो ठाउँले त्यो समाजले एउटा मसान घाट सम्झेको थियो। अनि त्यहाँ बस्न आइपुग्यौँ, अनि त्यहाँ बस्यौँ। अनि त्यहाँ बस्दाखेरि हामी ठ्याक्कै माघको 17 गते त्यहाँ सर्यौँ। अनि बस्नलाई राम्रै भएको थियो। अनि फागुनको 12 गते मेरो व्यक्तिगत मैले चढ्ने स्कुटर थियो, जो कार्तिकको त्यो बेलामा तिहार ढिला परेको थियो। अनि 27 गते धनतेरस थियो, धनतेरसको दिन किनिएको स्कुटर फागुनको 12 गते मेरो जन्मदिन पनि हो। अनि 11 गते राति त्यो स्कुटर जलाइदियो त्यहाँ कसैले। अनि स्कुटर यस्तो अवस्थामा जल्यो जो कि बेच्नलाई 7 केजी मात्रै बाँकी थियो। टिभीएसको ठुलो स्कुटर थियो, अनि बाहिर ट्याङ्की हुन्छ त्यसको, अनि ट्याङ्कीबाट पेट्रोलसहित निकालेर छर्केर स्कुटर जलाइयो। अनि अब फर्केर जान्छु भन्ने लागेको थियो। त्यो स्कुटर जलाउँदाखेरि सम्म हामी 42 जना भइसकेका थियौँ दृष्टिको परिवार। अनि अब के गर्ने कसो गर्ने, अनि घर त अब भाडा नगरपालिकाले तिर्दिन्थ्यो, हामी तिर्थेनौँ। अनि पछि अब ठाउँ खोज्नतिर लागियो।
मैले मात्रै प्रयत्न गरेन, मेयर साहब म सँगसँगै अनि दाई हुनुहुन्थ्यो, अनि अहिले अब तपाईँहरूको शिक्षक हुनुहुन्छ, उहाँ मेरो दाई हुनुहुन्छ। अनि सबैजना लागेर नगरपालिका पुरै परिवार, सुशीला मिश्र दिदीलाई पनि सम्झिन चाहन्छु, उहाँले पनि हर प्रयत्न गर्नुभयो। अनि ठाउँ खोज्दाखेरि 6 ठाउँबाट लखटिए, जहाँ बौलाहा बस्ने ठाउँ नपाइँदो रहेछ। अनि वार्ड नम्बर 4 मा चाहिँ मलाई 4वटा ठाउँ देखाइयो। अनि 4 ठाउँ देखाइसकेपछि एक ठाउँमा चाहिँ उहाँहरूले नै, उहाँहरूकै अनुमतिमा उहाँहरूले के भन्नुभयो, सानसाना बुट्यानहरू थिए, अनि तपाईँ जेसिबी लगाएर घर बनाउने उपयुक्त हुन्छ, अनि घर बनाउने ठाउँ बनाउनुहोस् भन्नुभयो। अनि जेसिबी लगायौँ। अनि जेसिबी लगाइसकेपछि भोलिपल्ट अनि त्यो समुदायले, त्यहाँको समितिले चिठी काट्यो जरिवानाको लागि। अनि तपाईँले त वन फडानी गर्नुभयो, अनि तपाईँलाई कारबाहीको लागि हामी अनि यो पत्राचार गरेका हौँ, तपाईँ आउनुहोला, जरिवानासहित उपस्थित हुनुहोला भन्नुभयो। तर मसँग त्यो जरिवाना तिर्ने पैसा थिएन। उहाँले 50,000 जरिवाना तोक्नु भएको थियो, तर हामीले एक हप्तासम्म त्यो जरिवाना दिने अवस्था नभइसकेपछि उहाँले 20,000 तोक्नुभयो। अनि मैले यो दायाँ हातमा मेरो बुवा बित्दाखेरि दिनुभएको औँठी थियो, 1 तोलाको औँठी, आधा तोला मेरो बहिनीसँग छ, अहिले बहिनीसँग होला सायद, मसँग भएको औँठी। अनि मैले 32,000मा बेचेर अनि 20,000 रुपियाँ जरिवाना तिरेँ। अनि फेरि त्यही 4 नम्बरमा जग्गा दिइयो। अनि हाम्रो मेयर साहबले शिलान्यास गर्नुभयो। अनि शिलान्यास गरिसकेको ठाउँबाट पनि हामीलाई लखाटियो। 21 दिनसम्म अनसन बसे। असाढको महिना खुल्ला आकाशमा 5जना मात्रै अनसन बस्न गयौँ, तर पनि त्यहाँबाट लखाटियो। तर लखाट्दा लखाट्दै अहिले छाना बनाइसके। अनि अहिले हामीसँग दृष्टि फाउन्डेसनमा बस्ने छाना छ। अनि 7 ठाउँबाट 6 ठाउँबाट लखाटिएपछि अहिले दृष्टि फाउन्डेसनको छाना बनाएको छु।
अब हजुरले चाहिँ नगरपालिकाकै भनौँ अथवा नगरपालिका भनेको राज्य हो, यहाँले पूर्वहरूलाई चाहिँ सम्झिराख्नु भएको छ।
वास्तवमा हजुर
अहिले वर्तमान अवस्थामा सरकारका निकायहरूबाट, नगरपालिका अथवा भनौँ प्रदेश सरकारबाट पनि कस्तो छ त अहिलेको स्थितिमा? अब त दृष्टि फाउन्डेसनले यति धेरै गरिसकेको छ भनेर पहिलाभन्दा चिर परिचित पनि भइरहेको छ भनौँ न, सेवाका क्षेत्रमा, सामाजिक कल्याणका लागि राज्यको दृष्टि तपाईँमाथि पर्न सकेको छ कि छैन? कतिको सहयोग पाइराख्नु भएको छ, के छ?
एकदम गम्भीर प्रश्न उठाउनु भएको छ। वास्तवमा दृष्टि फाउन्डेसनभित्रै राज्यको दृष्टि परिदिन्थ्यो भने यो सोफामा बसेर तपाईँहरूको अगाडि, यहाँहरूको अगाडि यो संवाद गर्ने अवसर पाइन्नथ्यो होला मलाई। सायद राज्यको कुनै सचिव या सहसचिव या मन्त्री स्तरको व्यक्तिलाई यहाँनिर उपस्थित गराएर तपाईँले उहाँसँग संवाद गर्नुहुन्थ्यो। मलाई लाग्छ पूर्ण रूपले राज्यको दृष्टि नपरिदिएको कारणले त्यो पक्षलाई एकदम हृदयदेखि, अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै यो अवसर जुटाइदिनु भएको भएर आज म यो अवसरको भागीदार भएको छु र यहाँ तपाईँहरूको अगाडि संवाद गर्न लायक भएको छु।
होइन?
अनि योभन्दा बाँकी म उहाँहरूप्रति जान चाहन्न।
हुन्छ, हामी आशा राखौँ, अपेक्षा गरौँ अब सरकारी निकायलाई पनि खुल्ला हृदयले प्रशंसा गर्ने अथवा भनौँ सम्झिने एउटा अवसर मिलोस् छिट्टै।
एकदम हजुर हजुर
किनभने सरकारले बेहोर्नु पर्ने नागरिकहरूको जिम्मेवारी एकजना व्यक्तिले बेहोर्नु त्यो चान्चुने सामान्य कुरा होइन, सामान्य आँटले पनि पुग्दैन। अब दृष्टि फाउन्डेसनमा भएका जो मानिसहरू छ उहाँहरूलाई अब खाना नाना छाना त जसोतसो जुटिहाल्ला, अब कहिलेकाहीँ बिरामी पर्नुहुन्छ होला, आफै मानसिक रूपमा विक्षिप्त उहाँहरू उपचारका लागि अथवा भनौँ बेला होइन बेलामा पर्ने भवितव्य अथवा भनौँ न त्यस खालको समस्याका निम्ति उपचार, उहाँहरूलाई मानसिक रूपमा सहायता कसरी प्रदान गर्नुहुन्छ?
एकदमै यहाँले भने जस्तै अब पहिला जस्तो दृष्टि फाउन्डेसन रहेन पनि र अब यो भन्दै गर्दा राज्यप्रतिमा आलोचित पनि छैन।
हजुर हजुर।
राज्यले दिएको मौकाले गर्दा त आज दृष्टि फाउन्डेसनसँगै कल्पना भट्ट पनि भएको छु। र हामीले उपचारको लागि अहिले हामीले धेरै ठाउँमा कोअर्डिनेसन गरेका छौँ। निसर्ग हस्पिटलले हाम्रो मसँग पहिले 15 जना बच्चाहरू हुनुहुन्छ अनि निसर्ग हस्पिटलले 15 बच्चालाई निःशुल्क हाम्रो उपचार गरिदिनु भएको छ र सेतीसँग पनि हाम्रो राम्रो कोअर्डिनेसन छ, जो त्योभित्र सामाजिक सेवा इकाइ भन्ने एउटा संस्था छ अनि ओसिएमसी भन्ने एउटा संस्था छ सेतीभित्र, उहाँहरूसँग पनि हामीले समन्वय र सहकार्य गरेर हाम्रा तीभित्र आश्रितहरूको उपचारमा पहल गरिरहेछौँ र उपचार सेवा लिइरहेछौँ। बाँकी हामीलाई अलिकति समस्या चाहिँ के छ भने सेतीमा साइकियाट्रिक डक्टर हुनुहुन्न, जो मानसिक रोगी, हामीसँग आश्रित सबैजना मानसिक रोगी नै हुनुहुन्छ अनि उहाँहरूको उपचारको लागि डक्टर नभइदिँदाखेरि चाहिँ अनि गाह्रो भएको छ, जसको लागि अहिले निसर्ग हस्पिटलमा कार्यरत डाक्टर प्रभास सापकोटा हुनुहुन्छ अनि उहाँले हामीसँग पैसा लिनुहुन्न, उहाँले निःशुल्क रूपले मासिक अथवा अप्ठ्यारो हुँदाखेरि 15 दिनमा, अप्ठ्यारो हुँदाखेरि हप्तामा अनि बोलाए पछि नै गएर अहिले मानसिक रोगीको उपचारमा हामीलाई सहयोग गरिराख्नु भएको छ। औषधिको कुरामा चाहिँ कहिले हामी व्यक्तिसँग माग्छौँ अनि कहिले एमआरहरूसँग माग्छौँ, कहिले यो स्वास्थ्य क्षेत्रका निकायहरूसँग माग्छौँ भने कहिले अब नभएको अवस्थामा किनेर पनि व्यवस्थापन गर्ने गरेका छौँ।
अच्छा, अब अहिले पो हामीले महान भनेर यहाँलाई चिनेका छौँ, बुझेका छौँ होइन, हामीले यसरी सम्मान गर्ने अवसर पाएका छौँ।
हजुर,
तर सुरुवाती चरणमा यहाँले जुन कदम चालिरहनु भएको थियो, उसै पनि परम्परागत सोच भएको समाज भनेर हामीले बुझ्ने गर्छौँ यहाँको समाजलाई। घर परिवारबाट कस्तो सहायता पाउनुभयो, सहयोग पाउनुभयो, के छ थोरै यहाँले जान चाहेसम्म व्यक्तिगत कुराहरूमा पनि मैले सोध्न चाहे, पारिवारिक सहयोग कस्तो थियो?
एकदमै। खास मेरो परिवारमा म जेठो छोरी हो घरको, अनि मेरो सबै पढाइ काठमाडौँ, अनि घरको मान्छेले त आशा गरिहाल्छ नि, त्यति लगानी गरेर छोरी पढाइसकेपछि त जागिर खाओस् होइन, अनि एउटा पदमा बसोस् अनि घर परिवारलाई सहयोग गरोस् भन्ने अपेक्षा त राख्छ नै।
हजुर,
त्योभन्दा म त फरक बाटो हिँडेँ नि त। अनि सुरुका दिनमा चाहिँ एकदमै गाह्रो भयो मलाई परिवारलाई मनाउन, आमा विशेष गरेर आमालाई, मेरो बुवा त हुनुहुन्न, अनि आमालाई मनाउन एकदमै धेरै गाह्रो भयो। अनि बिस्तारै बिस्तारै सुरुका दिनलाई त यति गाह्रो कि मेरो एकचोटि म सम्झेँ, मेरो जन्मदिन थियो अनि मलाई जन्मदिनको लागि नगरपालिकामा मेयर उपमेयर दुवैजनाले फोन गरेर बोलाउनु भएको थियो, आज तिम्रो जन्मदिन छ आऊ न यहाँ भनेर। अनि म गएँ, गएपछि मलाई हाम्रो उपमेयर र मेयर साहबले के भन्नुभयो, एकचोटि आमालाई फोन गर नि त, अनि आमा के भन्नुहुन्छ, आमाको पनि त आशीर्वाद लिनुपर्छ भन्नुभयो। अनि मेरो आमा फोन बोक्नुहुन्न, खास मेरो आमा पढे लेखेको पनि हुनुहुन्न, मलाई लाग्छ अहिले पनि घाँस काट्न निस्किसक्नु भयो होला। म त्यो परिवारबाट यहाँ तपाईँहरूको अगाडि उपस्थित छु होइन। अनि सानो एउटा टुकटुके मोबाइल थियो, मैले त्यसमा आमालाई फोन गरेँ। अनि आमालाई मैले के भनेँ भने, आमा आज मेरो जन्मदिन हो, हजुरलाई थाहा छ कि छैन भनेर भने। अनि आमाले के भन्नुभयो, अँ थाहा छ मलाई, आज मेरो घरमा कुकुर अनि बिरालो जन्मिया थियो। अँ ठिकै छ, अँ कुकुर बिरालो जन्मिया दिन हो, मलाई याद नभए पनि भन्नुभयो। अनि मलाई लाग्यो आमा अझै रिसाइरहनु भएको छ भनेर अनि मैले फोन काटेँ। अनि मैले साँझ जान हिम्मतै गरेन। अनि त्यहीँ नगरपालिकामै मेयर उपमेयर अब सबैजनाले आशीर्वाद दिनुभयो, टिका लगाइदिनु भयो, फर्किएँ। अनि आमासँग मेरो कहिलेदेखि एकदमै अलिकति नजिक हुन पुग्यो भने यो साहित्यिक महोत्सवले एउटा कार्यक्रम राखेको थियो, जसोदा सम्मान पुरस्कार, त्यसको राशि 25,000 थियो। अनि महिलाबाट थाप्ने म थिएँ पहिलो, अनि मलाई थाहा थिएन त्यहाँ बोलाइएको थियो। अनि त्यही दिन हाम्रो मेयर साहबले आमालाई गाडीमा हालेर त्यहाँ ल्याइदिनु भएको रहेछ। अनि सम्मान थाप्न जाने बेलामा अनि उहाँले लेखेर दिनुभएको रहेछ, कल्पनाको आमा सहितलाई यहाँ बोलाउनु, मैले बोलाएर ल्याएको छु भनेर। अनि आमालाई स्टेजमा लगेर जाँदै थिएँ, तर आमा जानु भएन। अनि त्यही दिन यति रुनुभयो, सायद त्यो खुसीको आँसु पनि थियो होला म स्टेजमा जाँदाखेरि। अनि त्यो दिनदेखि चाहिँ आमासँग जे होस् अलिकति सम्बन्ध सुमधुर बन्दै गयो। अहिले त ठिकै छ, फुर्सद हुँदाखेरि आउने जाने गर्छु, त्यति फुर्सद पनि हुँदैन। अनि आमाको सहयोग अनि परिवारको सहयोग मात्रै होइन, अनि शुभ आशिष पायो भने पनि छोराछोरी धेरै अगाडि बढ्छन्, उहाँको आशिष पाइरहेको छु।
अवश्य पनि।
हजुर
दिदी, हजुरले एउटा देहान्त बुवाको चिनोका रूपमा जुन औँठी बेचेर जरिवाना तिर्नु पर्यो,
हजुर।
त्यसलाई सहयोगका रूपमा गर्न पाएको भए नि त हुन्थ्यो नि। जिन्दगीमा कहिले पछुतो लाग्छ?
अहिले पस्ताउने ठाउँ देख्दैन होइन।
हजुर,
6 वर्षका दिनहरूमा त धेरैचोटि गेटको ढोका खोलेर जुन ठाउँबाट आउनुभएको थियो त्यतै पठाउँछु भन्ने त बेला बेला लाग्यो नै। अनि त्यो औँठी बेचेको कुरामा चाहिँ मैले उहाँलाई दिएको रसिद राखेको छु। मेरो जीवनको एउटा इतिहास पनि हो र हाम्रो देशमा मान्छे मृत्यु भइसकेपछि इतिहास लेख्ने चलन छ। अनि त्यो इतिहासको पहिलो पानामा सायद मैले जरिवाना तिरेको त्यो रसिद छापियोस् भन्ने चाहना राख्छु। तर मैले त्यो जरिवाना नतिरेको भए आज म यो ठाउँमा पनि हुन्न थिएँ होला। त्यही जरिवाना तिरेकै कारणले पनि आज म यहाँ छु। किनभने म तपाईँहरूको अगाडि भन्छु, जति पिटिन्छ नि सुन, अनि त्यसको मूल्य धेरै छ नि त। अनि जति कम पिटिन्छ फलाम, त्यसको मूल्य एकदम कम छ।
अवश्य पनि।
अनि जति पिटिन्छ मान्छे त्यति मलाई लाग्छ त्यसको मूल्य बढी हुन्छ। कुनै दिन यो समाजले अनि यो देशले, यो राज्यले मैले गरेको सत्कर्मलाई सम्झिनेछ र इतिहास बन्नेछ। बुवाको औँठी बेचेकोमा चाहिँ यो सत्कर्ममा लागेकोमा पस्तो छैन, तर बुवाको चिनो बेचेकोमा चाहिँ पस्तो छ भाइ।
You are doing great. यसमा यहाँलाई विभोर बनाउने मेरो कुनै पनि उद्देश्य छैन। यद्यपि अब त खुसीका दिनहरू बिस्तारै आउँछन्। धैर्यताका लागि हामीले अपेक्षा गर्न सक्छौँ होइन, अथवा भनौँ सत्कर्मका पाइलाहरू कठिन छन् दिदी, तर नरोकिउन् म कामना गर्छु। मैले थोरै रोक्न चाहेँ। अब दुःख मात्र छैन नि त, खुसी पनि छ जिन्दगीमा। हजुरलाई खुसी भनेको के लाग्छ? अब अलिकति खुसीका कुराहरू पनि गरौँ न।
म यहाँहरू समक्ष माफी चाहन्छु, मेरो कारणले यहाँहरू सबैजना भावुक हुनुभएको छ र भाइले खुसीको प्रसङ्ग जोड्दै हुनुहुन्छ। मलाई लाग्छ जीवनको खुसी त म कतिखेर पाउँछु भने अहिलेको परिवेशमा जब दृष्टिको गेट खोल्छु अनि उहाँहरूलाई देख्छु, अनि 15 जना त अहिले मसँग छोराछोरी छ। अनि ती छोराछोरीले जब मामु भन्दै मेरो ब्यागहरू खोतल्नुहुन्छ अनि मामु आइस्यो भन्नुहुन्छ, अनि ती आमाहरू यतिसम्म कि अस्ति मात्रैको म एउटा यहाँनिर जोड्छु, म पुनर्वास गएको थिएँ आफ्नो काम विशेषले, अनि दिउँसोतिर एकजना जन्मदिन मनाउने यहाँहरू जस्तै भाइ बहिनीहरू या छोराछोरीहरू खाजा खुवाउन जानुभएको रहेछ समोसा लिएर।
हजुर,
अनि एकजना आमाले समोसा खुवाएको 2 बजे, तर म 6 बजे आइपुगेँ। अनि आमाले दिनभरि खोजिराख्नु भएको थियो, लाटी त आइपुगेन, अनि लाटी आएन लाटी आएन भन्दै हुनुहुन्थ्यो अरे। पछि साँझ जब म आएँ अनि आमाले त्यो कचाकुचुक भइसकेको थियो हुन त, तर छेउमा बाँधेर राखेको समोसा दिनुभयो कि मलाई। अनि आमालाई लाग्यो होला यो समोसा खाँदैन कि भन्ने लागेर उभिरहनु भयो अनि हातमा समोसा दिनुभयो, तर दिउँसोभरि बाँधे समोसा कचाकुचुक भइसकेको थियो, लाटा तेरो लागि राखेँ हौँ लाटा भन्नुभयो। अनि त्यो समोसा दिनुभयो, खाएँ अनि हाँसेर उता जानुभयो कि आमा। अनि त्यो जति खुसी मेरो लागि जीवनमा के नै हुनसक्छ।
अवश्य
अहिले त मेरो लागि एकजना आमा जन्म दिने आमा मात्रै हुनुहुन्न, अहिले 50 जना आमाहरू हुनुहुन्छ त्यो भित्र। अनि त्यति मात्रै नभएर यो समाज पनि त छ नि मसँग। सायद म समाजको चेली नभए भए आज तपाईँहरू पनि त हुनुहुन्न थियो। धेरैवटा अन्तर्वार्ता त गोप्य कोठामा एकजना यो अन्तर्वार्ता दिने र एउटा पत्रकार मात्रै सहभागी भएर गरिन्छ। यहाँहरूको अथाह मायाले गर्दा, अथाह खुसीले गर्दा नै त्यो सम्भव भएको छ। त्यो कुरा देख्दाखेरि खुसी लाग्छ भाइ, अहिले खुसी छु
अवश्य पनि। अब यहाँले अब सुदूरपश्चिममा जन्मे पनि शिक्षा, उच्च शिक्षा चाहिँ काठमाडौँमा लिनुभयो। जिन्दगीमा साथीहरू जोडिए होलान्, ती साथीहरू कहिले सम्झन्छन् कि सम्झँदैनन्, के छ कस्तो छ?
एकदमै। मेरो स्कुलिङ एसएलसी चाहिँ त्रिभुवनमा बोरारानी हो, अरू बाँकी चाहिँ पिके क्याम्पस अनि किर्तिपुरबाट हो।
हजुर
साथीहरूमा आज मेरो दुईजना साथी भेटेँ मैले यहाँ, यहाँहरूलाई पढाउनु हुने रहेछ।
हजुर
खुसी लाग्यो। तर उहाँहरू त्यो अवस्थामा हुनुहुन्छ भने अहिले भर्खरै पनि जिस्किए एकजना साथीले, 7 वर्षपछि भेटे तिमीलाई भन्नुभयो, म माग्छु कि भन्ने डर लाग्छ क्या हो तिमीलाई, त्यही भएर भेट गर्दैनौ भने। अनि मसँगैको साथीहरू अस्ति भर्खरै तिहार मनाएर आउँदाखेरि एकजना अधिकृतमा उहाँले 7-8 वर्ष अगाडि नाम निकाल्नु भएको छ। धेरै साथीहरू हुनुहुन्छ, सम्झिनुहुन्छ, म पनि सम्झिन्छु, त्यस्तो केही छैन। तर उहाँहरूको आर्थिक स्तर देख्दाखेरि कहिलेकाहीँ आफूले कता हराएछु अनि मसँग त त्यो त छैन नि त भन्ने लाग्छ। तर पनि जब त्यो गेटभित्रको विचित्रता देख्छु, विक्षिप्तता देख्छु, अनि त्यो आर्थिक पाटोलाई म विलिन गरिदिन्छु कि बिर्सिदिन्छु, भेट्छु।
अवश्य पनि।
हजुर।
अब अहिलेसम्म एउटा नारी भएर, एउटा आमा भएर, एउटा छोरी भएर जुन कर्म गरिराख्नु भएको छ, जिन्दगीमा एक्लै म सक्छु भन्ने सोच्नु भएको थियो, त्यो सोचाइ छ, अथवा भनौँ मैले पनि कसैसँग जोडिनु पर्छ भन्ने सोचाइ कहिले आयो कि आएन?
मैले बुझेँ, घुमाएर सोधे पनि एकदमै प्रश्न बुझिसकेँ मैले।
प्रत्यक्ष रूपमा। हजुर
अहिले पनि हाम्रो समाजमा त छोरी चेलीको घरबार भएको देख्न चाहने समाज हो, अनि जुनसुकै बाआमाले पनि त्यो देख्न चाहन्छ।
हजुर
तर मलाई पहिला परिवारको जिम्मेवारीले थिच्यो।
हजुर
घरको जेठो छोरी, भाइ बहिनीहरू साना, बुवा गुमाउन पुग्यो सानैमा, अनि परिवारको जिम्मेवारी थियो। त्यसपछि परिवारको लागि पनि निकै सङ्घर्ष गरेँ।
हजुर
अनाथ भाइ बहिनीलाई नै हुर्काएँ भनौँ, आमा हुँदा हुँदै पनि बिचरा आमालाई केही पनि थाहा थिएन। र त्यो अवस्थाबाट गुज्रिसकेपछि केही फरक गर्छु भन्ने सोच सानैमा थियो र फरक सत्कर्मलाई रोजेँ। र अहिले चाहिँ त्यो सोच ममा चाहिँ पटक्कै आउँदैन, सायद अब त्यतातिर म जाँदिनँ होला पनि।
हजुर हजुर
मैले त्यो पारिवारिक पाटोलाई रोजेको हुन्थेँ भने मसँग एउटा सिर्फ परिवार हुन्थ्यो, एउटा परिवार जहाँ मेरा दुई चारजना लालाबालाहरू हुन्थे। तर आज मैले फरक परिवार रोजेँ र मसँग फरक परिवार छ, उसलाई पनि मैले परिवार सम्झेको छु र फरक आमा बन्न पाएको छु। अनि 15जना बच्चाको आमा बनेकी छु। त्यति मात्रै नभएर अहिलेसम्म हामीबाट 2200जना परिवारमा पुनर्मिलन हुनुभएको छ, उहाँहरूको पनि आमा बन्ने मौका पाएँ। अहिले हामीसँग 65जना हुनुहुन्छ, उहाँहरूको पनि आमा बन्ने सौभाग्य मिलेको छ। जो सौभाग्य यो समाज, परिवार, देश र राज्य अनि तपाईँहरू सबैले दिनुभएको छ, यहाँहरूलाई शत शत नमन। र त्यो फरक पाटोतिर अब म जान चाहन्न, सायद जाँदिनँ होला पनि। र तपाईँले यो जहाँ पनि सोधिने प्रश्न हो, अनि तपाईँले पनि घुमाएर सोध्नुभयो, धन्यवाद।
हजुर।
अनि यो आजको यो मिठो संवादबाटै भन्न चाहन्छु, अब त्योतिर म जाँदिनँ होला।
अवश्य पनि यही त हो नि एउटा नारीको महानता हैन।
हजुर
भनिन्छ नि सृष्टिकर्ता जसरी भए पनि सृष्टिलाई उभार्न चाहने, मलजल गर्न चाहने, त्यति भए पुग्यो। अब म कार्यक्रममा हाम्रा अडियन्सहरू हुनुहुन्छ, उहाँहरूको केही प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ।
हजुर।
तपाईँहरूतर्फ मैले अवसरको ढोका खुल्ला गर्न चाहन्छु, सोध्न सक्नुहुन्छ है केही प्रश्नहरू छ भने।
म सोध्छु एउटा प्रश्न।
ओके।
आमासँग पुनर्मिलन हुँदै गर्दाखेरि समाजमा हाम्रो सुदूरपश्चिमेली समाज छ नि, जो तपाईँले भन्नुभयो नि मेरो छोरी कुनै पदमा होस्, कुनै जागिरी होस् भन्ने चाहनुहुन्थ्यो आमाले, त्यो पुरा गर्न सकिनँ भनेर। अनि समाजका मान्छेले आमालाई सुनाउने प्रतिक्रियाहरू कस्ता थिए? आमालाई के भन्नुहुन्थ्यो, तपाईँको छोरीले यस्तो काम गर्दैछ भनेर केही सुनाउनुहुन्थ्यो?
एकदमै। अहिले पनि हामी यस्तो समाजमा छौँ जहाँ मेरो आमालाई समाजका अनि जो आमासँग जोडिने उमेर समूह छ, मेरो आमाकै उमेर समूह जोडिने न त हो, अनि त्यो उमेर समूहले त हामीले रोजेको दृष्टि फाउन्डेसनले रोजेको सत्कर्मलाई त्यति आत्मसात गर्दैन, किनकि त्यो समाजले छोरीले नाति नतिना बोकेर घरमा आएको, ज्वाइँसँगै ल्याएको हेर्न चाहने समाज हो। अनि मेरो आमालाई सधैँ जसो समाजले मेरो आमाका दौतरीहरूले सोधिराख्ने प्रश्न, छोरीको बिहा गर्न सकेनौ, अनि भएको छोरीको कमाइ खाएर बसिस्, छोरीको बिहा गर्न सकिनस्, अहिले पनि तेरो छोरीले के गरेको छ र, अहिले पनि भन्नुहुन्छ उहाँहरूले, आखिर बौला नै पाल्या त छ नि, के ठुलो कुरा गरेको छ र। तर यो शब्द उच्चारण गर्न नहुने, म माफी चाहन्छु, तर यो समाजले दिएको उपमा हो। अनि यो शब्दले त उहाँहरूलाई कति ठेस पुग्छ भन्ने कुरा मैले महसुस गरेको छु भने समाजले यही प्रश्न गरिराख्ने हुनाले पनि सायद आमा मसँग टाढा हुनुभएको हो भन्ने म महसुस गर्छु। अहिले पनि मेरो आमा त वास्तवमा साँच्चै बहिनीले उठाएको प्रश्नमा मैले जान चाहेँ भने मेरो आमाले अहिले पनि के चाहनुहुन्छ भने बरु मेरो उमेर मिल्दो कोही हुन्छ नि घरबार बिग्रेको, अनि अहिले अब मेरो उमेरमा त कुमार केटा त पाइँदैन नि, मैले यदि बिहे गर्न चाहेँ भने कोही घरबार बिग्रेको यस्तो चाहने मान्छेसँग पनि यसले परिवार जोडिदिए हुन्थ्यो, भोलिको यसको जीवन के होला होइन। अब भाइ बुहारी हुनुहुन्छ हुन त, तर उहाँहरूको फरक जीवन छ नि त, उहाँहरूको जीवनसँग त म अहिले पनि मेरो जीवनले मेल खाँदैन, भोलि यसको जीवन के हुने होला। अस्ति पनि मलाई के भन्दै हुनुहुन्थ्यो भने दसैँको दिन उहाँले दिनुभएको आशिष, तैँले अर्काको आश्रममा गएर बस्नु नपरोस्, अझै पनि म तँलाई आशिष दिन्छु, तेरो पनि कुनै छुट्टै घरबार होस् भनेर आशीर्वाद दिनु हुँदै थियो भने अनि अब त्यो समाजले त स्वीकार गर्दैन नि त, मेरो आमाको स्तरको व्यक्तिले पनि अहिले पनि स्वीकार गर्नु भएको छैन भने अनि मेरो आमाले दिने प्रतिक्रिया त अहिले पनि आमा चाहनुहुन्छ कि मैले घरबारै भइदिए हुन्थ्यो भन्ने आमाको चाहना छ। तर अब मेरो बुझाइ र मेरो स्तरका व्यक्तिको बुझाइ मैले बुझेअनुसार अब कल्पनाले त्यतातिर नगएर जुन पाटो सम्हालेको छ त्यसैबाट आफूलाई उदयमान भइदिए हुन्छ भन्ने महसुस गरेको छु र उहाँहरूको बुझाइ पनि त्यही छ। साथीभाइहरू भेट्दाखेरि पनि अब तैँले त्यतातिर जानु हुँदैन है, तेरो कारणले हामी चिनि नपाऊँ, तर त्यो अवसर दे हामीलाई, बरु त्यतातिर नजा भन्ने पाउँछु भने अब आमाको स्तरबाट त त्यो नै हो। एउटा कुन चाहिँ आमाले चाहनुहुन्न कि एउटा छोरी घरबारे परिवार भएको, र मेरो आमालाई म दोष पनि दिँदैन, किनकि आमाको चाहना त्यो हुनु स्वाभाविक पनि हो।
तर यो त एक दिन हजुर
एउटा ठिक छ, जोड्नु न। ए मैले जोडेँ।
हजुर।
जस्तो हुन त बिहानको उदाउँदो सूर्यले दिनभरिको सङ्केत गर्छ भने जस्तै आज यो ठाउँमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, त्यो झट्ट विगतलाई हेर्दा, आफ्नो बाल्यकाल हेर्दै जाँदा, समाजमा हुर्किँदै जाँदा त्यतिखेर यो असहारा बेसहाराहरूलाई यसो हेर्दै गर्दा कस्तो खालको आभास हुन्थ्यो यहाँलाई?
तर म पहिले सानैदेखि एकदम फरक सोचको थिएँ अरू अहिले सुन्दाखेरि होइन, अनि मैले केही फरक सोच गर्छु भन्ने त थियो, तर साँच्चीकै अब यसरी आश्रम नै खोलेर म सेवा गर्छु भन्ने चाहिँ लागेको थिएन। अनि पढाइ राम्रो भएको कारणले केही सरकारी सेवामा प्रवेश गर्छु भन्ने चाहिँ सानैदेखिको सोच थियो, तर परिवेश फरक भइदियो। किनभने जब बुवा गुमाएँ, अनि बुवा गुमाइसकेपछि मलाई लाग्छ यो बेसहाराहरूले भोग्ने पीडा जत्तिकै पीडा भोगेँ कि, किनकि एकतिर आर्थिक अभाव होइन, एकातिर सामाजिक तिरस्कार, एकल आमाले हुर्काउनु पर्दाको पीडा, अनि बुवाको बिना उपस्थितिमा सानसाना भाइ बहिनी, घरको जेठो छोरी, अनि धेरै कुराहरू भोगिसकेपछि जीवन भोगाई त मैले त्यतिखेरै भोगिसकेको थिएँ र बाँकी जीवन भोगाई अहिले दृष्टि फाउन्डेसनसँग भोगेँ। र सुरुको चाहना चाहिँ मैले अहिले पनि भन्छु, दृष्टि फाउन्डेसन खोलेरै आश्रम खोलेर सेवा गर्छु भन्ने चाहिँ थिएन, तर जागिरे जीवन चाहिँ हुन्छ जस्तो लाग्थ्यो मेरो, तर फरक भइदियो।
दिदीलाई भाग्यमा कतिको विश्वास लाग्छ अथवा भाग्यले कसरी डोर्याउँदो रहेछ भन्ने कुराको कहिले महसुस गर्नुहुन्छ?
हजुर, त्यसमा चाहिँ विश्वास गर्छु, मेरो भाग्यमा नै यही थियो होला। कसैले जबरजस्ती गरेर मेरो फरक जीवन कसरी हुन सक्थ्यो र मेरो भाग्यमा यही लेखिया थियो नि त। तर भाग्य लेख्ने मेरो भावीलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँप्रति घृणा छैन।
अवश्य पनि। हामी अब लगभग अन्त्यतिर पनि जाउँ र कति धेरै यहाँका कथाहरू छन्, अनगिन्ती रातहरू अनिदा छन्, त्यो दुःखको एउटा पाटो छ। यद्यपि एउटा हँसिलो अनुहारले मैले गरिरहेको कर्म ठिक छ, कम्तीमा अहिलेको अवस्थामा स्वीकारोक्तिसम्म पुगेको छ भनेर सम्मानित हुन पाउँदाको खुसी अर्कोतिर छ, अथवा बेसहारा नागरिकले सहारा पाउँदाखेरि जुन मुस्कान उसको अनुहारमा झल्किन्छ त्यो मुस्कान अप्रत्यक्ष प्रत्यक्ष रूपमा यहाँबाट पनि झल्किन्छ। त्यसले अवश्य पनि हामी जस्ता आफ्नो जीवनको सुरुवाती चरणमा भनौँ न, आफ्नो करियरको सुरुवातीमा अवस्थामा रहेका विद्यार्थी अथवा युवा वर्गलाई एकदमै महानतम प्रेरणाको स्रोत यहाँ बन्नुभएको छ। त्यसका लागि म मेरा अडियन्सको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु यहाँलाई। कार्यक्रममा समय संवाद जुर्यो, मैले धेरै चाहेको व्यक्ति यहाँ हुनुहुन्थ्यो र धेरै बोल्नुभन्दा पनि हामीलाई र हामी मार्फत समाजलाई, राज्यलाई, हामी जस्ता व्यक्तिहरूलाई अथवा विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, यहाँको भन्नु केही छ?
साधुवाद। एकदमै वास्तवमा कल्पना भट्ट त रहला नरहला र कति समय रहला र हैन, अनि सुदूरपश्चिमबाट पनि अझै कल्पना भट्ट जन्मिनुपर्छ, यहाँहरूकै बीचबाट पनि कल्पना भट्ट जन्मियोस् भन्न चाहन्छु। अबको नेतृत्व गर्ने कल्पना भट्ट जन्मिनुपर्छ। छोरी मान्छे मात्रै कल्पना भट्ट होइन कि छोरा मान्छे पनि कल्पना भट्ट भएर जन्मिनुपर्छ भन्ने आशा राख्दछु र जन्मिनेछन् भन्ने पनि भगवानसँग कामना गर्न चाहन्छु। बाँकी दृष्टि फाउन्डेसनसँग आश्रित यहाँहरूका दिदीबहिनी, यहाँहरूका छोराछोरी, भाइबहिनी के कस्ता छन् भनेर यहाँहरूको गरिमामय उपस्थितिका लागि पनि सादर नमन गर्न चाहन्छु। र बाँकी त यहाँहरूले जुन यो मौका दिनुभयो त्यसका लागि पनि एकदम हृदयदेखि आभार।
अवश्य पनि यहाँको सत्कर्मप्रति हाम्रो सधैँ शुभेच्छा छ र यहाँले भन्नुभए जस्तै यस्ता ममतामयी हृदयकी खानी अझ सयौँ कल्पनाहरू यो क्षेत्रमा जन्मिउन्, हामी कामना गरौँ। तपाईँहरूको अहिलेसम्मको समय अनि दिदीको यो संवादका निम्ति रेडियो केएमसी र सिङ्गो कैलाली बहुमुखी क्याम्पसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामी यस्ता प्रेरणाका स्रोतहरू हाम्रो यस कार्यक्रममा निम्त्याउने प्रयत्न गरि नै रहनेछौँ। आजका लागि बिदा हुन चाहन्छौँ हामी दुवैजना। नमस्कार।
हुन्छ।